नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
रवि लामिछानेको विषयलाई लिएर पक्ष र विपक्षमा विरोध प्रदर्शन। छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अनुमति दिँदा प्रसाई भने वीर अस्पतालमा भर्ना। नेकपा एकीकृत समाजवादी भित्र आन्तरिक कलह चुलियो। पराजित र असन्तुष्ट नेताहरू व्यवस्थापन गर्न माधव नेपाललाई चुनौती। दशैंको अग्रिम टिकट बुकिङ असोज 11 गतेदेखि खोल्ने सरकारको तयारी। सडकको दुरावस्थाले दुर्घटना निम्तन सक्ने भन्दै सरकारको आलोचना। इजरायलले लेबनानमा गरेको आक्रमणमा एकै दिन 100 जनाको मृत्यु, 450 भन्दा बढी घाइते, मारिनेमा अधिकांश महिला बालबालिका रहेको दावी। र 3 खेलाडीको ह्याट्रिकसँगै एन्फा महिला लिगमा एपीएफको फराकिलो जित, सुदूरपश्चिम 19-0 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयलाई लिएर पोखरामा पक्ष र विपक्षमा विरोध प्रदर्शन भएका छन्। बिना आधार रविलाई पक्राउ गर्न लागि भन्दै रवि समर्थकले विरोध प्रदर्शन गरेका छन् भने अर्कोतर्फ कानुनको नजरमा सबै बराबर हुने छविलाल जोशीलाई पक्राउ गर्दा रविलाई किन पक्राउ नगर्ने भन्दै सहकारी पीडितहरूले आन्दोलन गरेका छन्। साथै आइतबार पक्राउ परेका जोशीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले अनुमति दिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थक र सूर्यदर्शन सहकारीका पीड़ितहरूले पोखरामा प्रदर्शन गरेका छन्। पूर्व डीआईजी समेत रहेका रासोपा सभापति रवि लामिछानेका साझेदार छविलाल जोशी पक्राउ परेसँगै रवि पनि पक्राउ पर्ने डरले समर्थकले विरोध गरेका हुन् भने पीड़ितहरूले रविलाई पनि पक्राउ गरेर सोधपुछ गर्नुपर्ने माग राखेका छन्। आइतबार साँझ जोशीलाई पोखरा लगिएपछि सभापति लामिछानेलाई पनि पक्राउ गर्ने तयारी भएको हल्ला चलेको थियो। रासोपा कार्यालयमा प्रहरी तैनात भएपछि आइतबार राति अबेरसम्म समर्थकहरूले समर्थनमा नाराबाजी गरेका थिए। त्यसैगरी सोमबार बिहानैदेखि रासोपा समर्थकहरू सड़कमा उत्रिएका छन्। अर्कोतर्फ सहकारी पीड़ितहरू पनि प्रदर्शनमा उत्रिएका छन्। कानूनको नजरमा सबै बराबर हुने भन्दै छविलाई पक्राउ गर्दा रविलाई किन उन्मुक्ति दिएको भन्दै उनीहरू पनि प्रदर्शनमा उत्रिएका हुन्। सहकारीका बचतकर्ताहरूले आफ्नो माग सम्बोधन गर्दै न्याय दिलाउनु पर्नेमा उल्टै रासोपा कार्यकर्ताहरू सड़कमा उत्रिएको पीड़ितको गुनासो छ। यसैबीच सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड़ भन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा लगिएको थियो। आइतबार नै पक्राउ पूर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा उनलाई सोमबार उपस्थित गराइएको हो। सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष जितेन्द्र बाबु जीबी राई, कोषाध्यक्ष कुमार रम्तिल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानून अनुसार कार्यवाही गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जोशीलाई पक्राउ गरिएको हो। पोखराको सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड़ रूपैयाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखराका 22 जना सूर्य दर्शन सहकारी पीड़ितले गत माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित 4 जना र गोर्खा मिडिया प्रणाली सहित 14 संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका थिए। पीड़ितको जाहेरीलाई प्रहरीले पूरक जाहेरीका रूपमा लिएको थियो। जोशीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीड़ित पनि अदालत नै पुगेका थिए। त्यसपछि पीड़ितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरो।
आइतबार राति एकाएक सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ हुन लागेको हल्ला फैलियो। यही पक्राउको हल्लाले आत्तिएका सभापति रविसँगै पार्टी कार्यालयमा उपलब्ध केन्द्रीय तहका नेताले आफ्ना समर्थकहरूलाई पार्टी कार्यालय वनस्थलीमा भेला हुन आह्वान गरे। छोटो आह्वानमै पार्टी कार्यालयमा हजारौं समर्थकको भिड ओर्लियो। अन्ततः रवि भने पक्राउ परेनन्। एक रिपोर्ट।
आइतबार राति एकाएक सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ हुन लागेको हल्ला फैलियो। यही पक्राउको हल्लाले आत्तिएका सभापति रविसँगै पार्टी कार्यालयमा उपलब्ध केन्द्रीय तहका नेताले आफ्ना समर्थकहरूलाई पार्टी कार्यालय वनस्थलीमा भेला हुन आह्वान गरे। छोटो समयमै पार्टी कार्यालयमा राति हजारौं समर्थकको भिड उर्लियो। समर्थकहरूको भिडभाड र रवि दाई हाई हाई भन्दै नाराबाजी भइरहँदा सभापति लामिछानेले आफूले नबिराएकाले नडराउने बताउँदै सम्बोधन गरेका थिए। यस्तै सहकारीको रकम अपचलन मुद्दामा आफू पक्राउ पर्न लागेको सूचना पाएपछि रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप समेत लगाए। पार्टी कार्यालयमा भेला भएका कार्यकर्तालाई सम्बोधन गर्दै उनले कसैको राजनीति जोगाउन यस्तो गरिएको दावी गरे। लामिछानेले आफूले प्रमाण मागेको र अनुसन्धानका हरेक प्रक्रियामा सघाएको समेत बताएका छन्।
म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। त्यसैले साथीहरू, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथीहरू, मैले सरकारमा स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन।
यता लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूलाई पक्राउ गर्न लागि आशंका व्यक्त गर्दै प्रधानमन्त्रीलाई न्युयोर्कबाट आँखा नसन्काउन चेतावनी दिएका छन्। उनले सहकारी पीडितलाई न्याय दिने नियत भए आफू रुम मिलाउन तयार रहेको बताउँदै त्यसका लागि कुनै बिचौलियाको घर नचाहिने समेत लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। ग्यालेक्सी टिभीको सञ्चालक भएकै आधारमा आफूलाई पक्राउ गर्न खोजिएको भन्दै त्यस विरुद्ध प्रतिकार गर्ने उनको चेतावनी छ। प्रहरीले आइतबार ग्यालेक्सी टिभीका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछानेलाई पनि पक्राउ गर्ने संकेत देखाएको छ। यसअघि लामिछानेलाई प्रहरीले आइतबार नै पक्राउ गर्न सक्ने खबर सार्वजनिक भएको थियो। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीवी राई सहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारबाहीका लागि सिफारिस गरिसकेको छ। सरकारको निर्देशनपछि फरार हुन सक्ने आशंकामा रासोपा सभापति लामिछानेमाथि प्रहरीले निगरानी बढाएको छ। समितिले कारबाहीका लागि सिफारिस गरेकाले उनलाई जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर जुनसुकै समयमा पक्राउ गर्न सकिने प्रहरीको तयारी छ। प्रहरीले गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई जरुरी पक्राउ पुर्जी थमाएर आइतबार पक्राउ गरेको थियो। प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि मात्रै सहकारी छानबिन समितिले कारबाही गर्न भनेका व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको भए पनि जोशी भाग्न लागेको सूचना पाएपछि तत्काल पक्राउ गरिएको बताइएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, अध्यक्ष जीवी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छविलाल जोशीलाई कारबाही सिफारिस समेत गरेको थियो। समितिको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि आइतबार गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। उनलाई काठमाडौँमा पक्राउ गरेर आइतबार बेलुकी कास्की पुर्याइएको थियो। जोशी पक्राउ परेपछि अब रवि पनि पक्राउ पर्ने अनुमान रासोपाका नेता कार्यकर्ताहरूले गरेका छन्। रवि पक्राउ पर्ने संशयका बीच 10 दिने भ्रमणका लागि शनिबार चीन पुगेका रासोपा सभापति डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरू पनि आकस्मिक रूपमा स्वदेश फर्किन लागेका छन्। यता प्रहरी महानिरीक्षक बसन्त कुँवर भने इन्टरपोलको सम्मेलनमा सहभागी हुन सोमबार बिहान ग्रिस पुगेका छन्। 5 दिने भ्रमणका लागि आइजिपी कुँवर विदेश प्रस्थान गरेको र प्रधानमन्त्री समेत स्वदेशमा नरहेका कारण लामिछाने कहिले पक्राउ पर्ने भन्ने विषय सार्वजनिक भइसकेको छैन।
अब पालो ग्लोबल भोइसको। सहकारी रकम दुरुपयोग सम्बन्धमा गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी पक्राउ परेसँगै यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ पर्ने चौतर्फी हल्ला छ। आइतबार साँझ जोशीलाई पक्राउ गरी पोखरा लगिएपछि रासोपा कार्यालयमा प्रहरी तैनात गरिएको थियो। हल्ला हल्लाकै बीचमा जम्मा भएका रासोपाका समर्थकहरूले उनको समर्थनमा नाराबाजी समेत गरेका थिए। यता छविलाल जोशी पक्राउ परेपछि पनि रविलाई पक्राउ नगरिएको भन्दै पोखरामा सहकारी पीडितहरूले उनको विरोधमा र समर्थकहरूले उनको समर्थनमा विरोध प्रदर्शन गरेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रवि लामिछानेलाई पक्राउ गर्ने सरकारी तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
भन्छ नि अब राम्रो मान्छेलाई गर्नलाई जसले पनि फसाउनै खोज्छ नि, दायाँ बायाँ कुराले गर्दा एउटा नराम्रो कुरा बनाइदिउँ, अब राम्रो गर्ने मान्छेले त्यही त हो नि, जसले पनि अब गेम खेला होला जस्तो लाग्छ मलाई चाहिँ। रवि लामिछाने हाम्रो सरलाई फसाउनु खोज्दा चाहिँ उनीहरूको केही गेम जस्तो लाग्छ क्या मलाई चाहिँ, नत्र जसले पनि त्यही त हो नि। अस्ति पनि अब हाम्रो यो बालेनकै कुरा गर्दा नि बालेनलाई पनि ल्याङ गरेर आएकै हो कि। अब त्यो रवि लामिछाने उहाँले राम्रो गर्नु भइरहेछ, अब उहाँको अब शत्रुहरू अब कोही होला नि नराम्रो गर्ने।
रवि लामिछानेज्यूलाई पनि समात्ने भन्ने कुरा छ, आइरहेछ फेसबुकमा। यो हामीले सुनिरहेका छौँ, दिनका दिन हामी लाइभै हेरिरहेका छौँ, तर यो राम्रो काम गर्नुभएको छैन उहाँले। अब पहिलेदेखिकै भ्रष्टाचार गरेर आफूले भ्रष्टाचार गरेको नदेख्ने, अर्काले भ्रष्टाचार के अरे अर्काले राम्रो काम गर्दाखेरि पनि खुट्टा तान्ने प्रवृत्ति छ सरकारको, यही भन्न चाहन्छु म।
उसले केही गर्छु भनेर आएको यो व्यवस्था यति दिनदेखि यति नेताहरूले काम गर्दै आएछ, तर जनतालाई त्यति त अहिलेसम्म लाभ भएको छैन।
जनताहरूले दिनदहाडै मुखमै विरोध गर्न सक्छन्, त्यस्तो नेताहरू बनिसकेको छ अहिले। तर रवि लामिछाने त त्यस्तो छैन नि अहिले, त्यसको छवि अहिले त राम्रै छ, केही गर्छन् भनेर आएको। त्यसैले यो चाहिँ सरकारले आफ्नो तर्फबाट चाहिँ कानुनी रूपमा संविधानमा के लेखेको छ भनेर गरे होला, तर चाहिँ गर्न दिनु पर्यो, गर्ने मान्छेलाई गर्न दिनु पर्यो, त्यही हो।
हेर्नुहोस्, यस विषयमा चाहिँ नि कानुन अनुसार उहाँ पनि जानै पर्छ रवि लामिछानेजी, होइन? उहाँ पढे लेखेको विद्वान मान्छे हुनुहुन्छ, पत्रकार पनि पहिले भइसकेका मान्छे हो, उहाँले बुझ्नुहुन्छ। त्यसोले कानुन अनुसार उहाँ जानुपर्छ। अब कानुन अदालतले उहाँले छैन भने सफाइ पाएर फेरि निस्केर उहाँ आए भइगयो नि, किन लामो कुरा गरिराख्ने? राजनीतिक धेरै गरेर जनतालाई चाहिँ नि भ्रममा पारेर या उहाँले सत्य कुरा नै गर्नुभयो हो भनेदेखि त्यो दुइटै कुरा भयो नि त्यहाँ। त्यसोले भ्रममा पर्छ जनता, त्यो कुरा नगरिदिनुहोस्। कानुन अनुसार उहाँ पनि हिँड्नुहोस्, गभर्मेन्ट पनि हिँड्नुपर्छ।
विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई प्रहरीले अस्पताल भर्ना गरेको छ। त्यसो त कुनै घटनामा पक्राउ परेकाहरू हिरासत छल्न अस्पताल भर्ना हुने क्रम अहिलेसम्म पनि रोकिएको छैन। अस्पताल भर्ना हुनेमा सबैजसो पद वा पहुँचवाला अथवा सत्ता वा शक्तिमा हुनेहरू छन्। यता पछिल्ला घटनाक्रमहरूले प्रहरीले आरोपीलाई पक्राउ गरेपछि हैसियत अनुसार दुई किसिमको व्यवहार गर्छ भन्ने सन्देश आम नागरिकमा गएको छ। एक रिपोर्ट।
विद्युतीय अपराध कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई उपचारका लागि वीर अस्पतालमा भर्ना भएका छन्। आइतबार प्रहरीले घरबाटै पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतमा पेश गरेपछि 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। तर प्रसाईलाई भने प्रहरीले नै वीर अस्पतालमा पुर्याएको हो। यसअघि बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अरुण कुमार चौधरी सहित 3 जनालाई माघ 16मा पक्राउ गर्यो। तर मुलुकका एकमात्र डलर अर्बपति विनोद चौधरीका भाइ अरुणले प्रहरी हिरासतमा बस्नु परेको थिएन। मुलुकको एक प्रमुख व्यावसायिक घरानाका सदस्य अरुण पक्राउ परे लगत्तै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाब थियो। प्रहरीले पनि अरुणलाई हिरासतमा नभएर अस्पताल बस्न मिल्ने सुविधा दिएर सहजीकरण गरिदिएको थियो। उनीसँगै बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष 80 वर्षका अजित नारायण सिंह पनि स्वास्थ्यमा अरू समस्या भएकाले ग्रान्डी अस्पतालमै उपचाररत रहे। तेस्रो व्यक्ति सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरले पनि हिरासतमा बस्नु परेको थिएन। प्रहरी अनुसन्धानका क्रममा पक्राउ परेका शक्तिशाली आरोपीले छुट्टै सुविधा पाएको र हिरासतमा बस्नु नपर्ने यस्ता घटना पहिलो भने होइन।
यो अचम्म मान्नु पर्दैन, हिजो पनि थियो, आज पनि त्यो रोग छ। किनकि दुई तिनवटा प्रश्न जहिले पनि उभिरहेको छ। एउटा ठुलो मान्छेलाई हतकडी नलाउने, सानोलाई लाउने, त्योपछि ठुलो मान्छे हस्पिटल बस्ने, सानो मान्छे नबस्ने, होइन? यो हाम्रो सोसियो स्ट्रक्चरसँग जोडेर हेर्नुपर्ने हुन्छ। जुन हामीहरूको समाजमा जुन हामीहरूको एउटा जुन भिन्नता छ नि, शक्ति केन्द्र या पैसावाला जुन उसको छ, यो कुनै दबाव प्रभावले यो पहिला पनि उपभोग गरिरहेको थिएँ। यदि म भएको भए मलाई लाग्छ त्यो बेला पनि हुन्थ्यो होला, र अहिले पनि त्यो जारी छ र यो भोलि पनि जारी हुन्छ। यो हुँदाखेरि अचम्मै नमान्दा पनि हुन्छ।
त्यस्तै सीआईबीले नै अनुसन्धान गरेको बालुवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले पनि त्रिवी शिक्षण अस्पतालको उपचार कक्षलाई नै हिरासत कक्ष बनाएका थिए। बलात्कार आरोपमा असोज 23, 2076मा पक्राउ पर्दा पूर्व सभामुख कृष्णबहादुर महरा पनि नर्विक अस्पताल भर्ना गरिएको थियो। उक्त रक्तचापलाई कारण देखाउँदै उनलाई प्रहरी वृत्त सिंहदरबारबाट अस्पताल पुर्याइएको थियो। त्यसबाहेक कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया समेत अस्पताल भर्ना भएका थिए। अहिले आएर विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई पनि प्रहरीले अस्पताल भर्ना गरेको छ।
दुर्गा प्रसाईलाई हिजो चाहिँ नि समातेर ल्यायो होइन। दुर्गा प्रसाईजी मात्र होइन, उहाँ जस्तै त्यस्तै प्रवृत्तिका व्यक्तिहरूले अहिले सामाजिक सञ्जाल चाहिँ नि दूषित बनाएका छन्। उहाँहरूमाथि पनि निगरानी नियमन चाहिँ नि हुन चाहिँ नि जरुरी मैले देखेको छु।
स्वास्थ्य परीक्षण गर्न लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पताल भर्ना गरिएको ब्युरोका अधिकृतहरू बताउँछन्। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगत्तै प्रहरीले प्रसाईलाई अदालत हाजिर गराएको थियो। त्यस क्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको प्रहरीले बताएको छ।
10 सीटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादीमा आन्तरिक कलह चुलिएको छ। अध्यक्ष माधव कुमार नेपालसँग नेताहरू रुष्ट हुँदा कलह चुलिएको हो। एमालेबाट विद्रोह गर्दा अध्यक्ष नेपाललाई साथ दिएकी रामकुमारी झाँक्रीले उनको आलोचना गरिरहेकी छिन्। निरन्तर आलोचनाको तारोमा परेपछि अध्यक्ष नेपालले पार्टी छाड्न चेतावनी दिएका छन्। एक रिपोर्ट।
नेकपा एमालेबाट टुक्रिएर बनेको दल नेकपा एकीकृत समाजवादीभित्र पछिल्लो समय विवाद बढ्दै गएको छ। 2079 मङ्सिर 4 मा भएको आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसमा नेताहरूबीचको द्वन्द्वले विवाद सतहमा पुगेको हो। एमालेबाट विद्रोहको औचित्य पुष्टि गर्ने बेलामा नेकपा यसभित्र कलह चुलिँदो छ। गत असारमा पार्टीको महाधिवेशन सम्पन्न भएता नेकपा यसमा विवाद चर्किँदै गएको छ। महाधिवेशनपछि नेतृत्व भागबण्डामा नेताहरूबीच सहमति नहुँदा आन्तरिक विवाद छताछुल्ल भएको थियो, जसले यतिबेला नेकपा एस फुटको संघारमा पुग्न लागेको चर्चा सुरु भएको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीलाई लिएर नेताहरू पार्टी छाड्ने मुडमा देखिएका छन्। नेत्री रामकुमारी झाँक्री सहित विरोध खतिवडा, प्रेम आले लगायतका समूहका नेता नेकपा एस छाडेर एमाले प्रवेश गर्न लागेको चर्चा भइरहेको छ। सम्मानजनक रूपमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसेका छन् भन्दा फरक नपर्ला। झाँक्री, खतिवडा र आलेको हाउभाउ र क्रियाकलापले समेत त्यो पुष्टि हुँदै गएको छ। यी नेताहरूको भूमिकालाई लिएर पार्टीभित्र बहस भइरहेको छ। नेताहरूले पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई कारबाही गर्न चेतावनी दिएका छन्। अध्यक्ष नेपालले नेत्री झाँक्री सहित नेताहरूलाई लक्षित गर्दै पार्टी छोड्न चेतावनी दिएका छन्।
किनभने म चाहिँ रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छ। उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। कतिपय साथीहरूको चित्त दुख्ने गरिरहेको छ र मैले भन्ने गरिरहेको छु, चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ, तर अराजकतालाई प्रोत्साहन नदिउँ। अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिल्यै पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन। सुध्रिँदै सुध्रिँदैन र चुनौती दिन्छ भने तपाईँ के गर्नुहुन्छ? जोसुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो त भनिसकेँ त मैले।
अध्यक्ष नेपालको यस्तो अभिव्यक्तिपछि नेकपा एसका विद्रोही नेताहरू पार्टी छाड्ने तयारीमा छन्। केही नेताहरूले नेकपा एमालेसँग लबिङ गरिरहेका छन्। विशेष गरी नेत्री रामकुमारी झाँक्री एमाले अध्यक्ष ओलीको निम्तो कुरेर बसेकी छिन्। पछिल्लो समय पार्टी अध्यक्ष नेपालको आलोचना गर्दै ओलीको समर्थनमा खुलेरै प्रशंसा गरिरहेकी झाँक्री निम्तो कुरिरहेकी हुन्। यता नेकपा एमाले समेत मिसन 84मा बहुमतसहित सरकारको नेतृत्व गर्ने लक्ष्यमा छ। त्यसका लागि पार्टीबाट छुटिएका नेता कार्यकर्तालाई स्वागत गरिरहेको छ। नेकपा एसका केन्द्रीय नेतादेखि पार्टीको जिम्मेवार नेताको भूमिकामा रहेका नेताहरू एमाले फर्किरहेका छन्। पछिल्लो समय देशभरबाट नेकपा एस छाडेर एमाले फर्किने नेताहरूको लहर चलिरहेको छ। त्यसको मुख्य कारण नेकपा एसभित्रको अन्तर्कलह बनेको छ। तर समाजवादी नेताहरू भने पार्टी झन बलियो बनेर जाने दावी गर्दै आएका छन्।
सङ्कल्प र अठोट गर्नुभएको छ। तपाईँहरू म सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र तपाईँहरूको प्रवेशले, सहभागिताले स्वाभाविक रूपमा जनताको राजनीति चाहिँ को यात्रा निर्भयतापूर्वक राजनीति गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने म ठान्दछु। सबै प्रकारका त्रासबाट, आतङ्कबाट मुक्त गरिकन निर्भय बनाउने, जनतालाई निर्भय बनाउने अभियानको आन्दोलनको नेता पार्टी नै नेकपा एमाले हो। त्यस अर्थमा अब हामी नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्ति बनाएर 84 सालमा हुने निर्वाचनमा अरू कुनै पार्टीको सहारा बिना एक्लै बहुमत प्राप्त गर्ने योजनाका साथ अगाडि बढ्न खोजिरहेका छौँ।
यतिबेला नेकपा यसमा देखिएको आन्तरिक कलहले अध्यक्ष नेपाललाई ठूलो मूल्य चुकाउनु पर्ने नेताहरूले दावी गर्दै आएका छन्। संसदका दुई ठूला दल काङ्ग्रेस एमालेको मिलन, नेकपा माओवादी केन्द्रको माओवादी घटक मिल्ने अभियान र नयाँ शक्तिको उदयले नेकपा एस तङ्ग्रिन नपाउने देखिन्छ। यसैका बीचमा अध्यक्ष नेपालले नेताहरूलाई पार्टी छाड्न उर्दी जारी गर्नुले नेकपा एसको भविष्य अन्यल देखिएको विश्लेषण भइरहेको छ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान कार्यान्वयन नहुनु नै संशोधनको आधार भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले 10 वर्षसम्म आधारभूत कानुन नबनाउने अनि संविधान संशोधन हुनु हुँदैन भन्ने कुरा गलत हुने बताएका हुन्। संविधान जतिसुकै राम्रो भयो भने पनि कार्यान्वयन नभए राम्रोको अर्थ नहुने श्रेष्ठको धारणा छ। साथै उनले संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नका लागि यसका समस्याको पहिचान गर्न जरुरी रहेको बताएका छन्।
कहीँ न कहीँ यसले सकारात्मक योगदान दिन्छ भन्ने पनि मलाई लाग्दछ। सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन। र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भ्रष्टाचार वडा तहमै पुगेको बताएका छन्। राजनैतिक दलहरू नैतिक संकटको पतनमा रहेको बताएका मिश्रले अब देश सम्हाल्नै गाह्रो रहेको भन्दै अन्तर्राष्ट्रिय भूराजनीतिका द्वन्द्वमा नेपाल फसेको उल्लेख गरेका छन्।
साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न?
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनैतिक अस्थिरताका नाममा समावेशी समानुपातिकलाई घटाउने कुरा स्वीकार गर्न नसकिने बताएका छन्। दुई दल र तीन दलका नाममा थ्रेसहोल्ड बढाउने कुरा आफूहरूलाई स्वीकार्य नहुने उनको भनाइ छ।
संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ। तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर बाहिर रहेर जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने।
साथै सचेतक परियारले आफूले बनाएको संविधानप्रति नै अहिलेका राजनैतिक दलहरूलाई विश्वास नभएको बताउनुभयो। नेपालमा बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि चिकित्सकहरूको अभाव रहेको पाइएको छ।
बालबालिकामा हुने क्यान्सर रोगीहरूको संख्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञ चिकित्सकहरू भने अभाव देखिएको हो। पछिल्लो समय बालबालिकामा देखिएको क्यान्सर मध्ये 60% भन्दा बढी ब्लड क्यान्सर देखिएको बताइएको छ। एक रिपोर्ट।
पछिल्लो समय विश्व परिवेशमा जटिल देखिँदै गएको क्यान्सर रोग नेपालमा पनि बढ्दो क्रममा छ। खास गरी महिला र पाका उमेर समूहका पुरुषमा बढी देखिने क्यान्सर पछिल्लो समय बालबालिकामा समेत तीव्र रूपमा देखा पर्न थालेको चिकित्सकहरू बताउँछन्। यसरी डरलाग्दो तरिकाले क्यान्सर बिरामी बढ्दै गए पनि बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि त चिकित्सकहरूको नै अभाव देखिन थालेको छ। बालबालिकामा हुने क्यान्सर रोगीहरूको संख्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञहरू पर्याप्त नभएको चिकित्सक सनी सिपाहीले बताउँछन्। कान्ति बाल अस्पतालमा कार्यरत उनले बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि चिकित्सकहरूको नै अभाव रहेको भन्दै कान्ति बाल अस्पतालमा पनि आफूसहित दुईजना चिकित्सकको भरमा उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको बताए। साथै चिकित्सक सिपाहीले सरकारले क्यान्सर अस्पतालहरूको स्तरोन्नति गरेर यसको जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्।
अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरैजसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यही केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ।
बालबालिकाहरूमा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 60% भन्दा बढी बालबालिकाहरूमा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। त्यसैगरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइएको सिपाही बताउँछन्।
बालबालिकाको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बालबालिकामा धेरै देखिने भनेको चाहिँ रगत सम्बन्धी ब्लड क्यान्सर भन्छ। रगत सम्बन्धी क्यान्सरहरू नै मुख्यतया प्राय देखिन्छ। ठुलो सङ्ख्यामा लगभग 60-65% जति पनि क्यान्सर छ त्यो चाहिँ बालबालिकाहरूमा हुने चाहिँ रगतकै क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया, लिम्फोमा भन्छौँ हैन। त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो पनि लगभग उस्तै नै छ। सुरुमा ब्लड क्यान्सर भयो भने त्यस पछाडि ब्रेन ट्युमर भनेर ब्रेन ट्युमर हुन्छ भने त्यसबाहेक अरू अर्ग्यान, अरू अङ्गहरूमा जस्तै आँखामा हुने रेटिनोब्लास्टोमा भन्ने, त्यस पछाडि नसाहरूमा हुने न्युरोब्लास्टोमा, मृगौलामा हुने विल्म्स ट्युमर भन्ने यस किसिमका क्रमशः देखिँदै आएका छन्।
नेपालमा वार्षिक करिब 1500सम्म बालबालिकाहरूमा क्यान्सर देखिने प्रक्षेपण छ। यही प्रक्षेपणको आधारमा सो रोगका लागि उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै सो रोग लागेका बालबालिकाहरू करिब 160देखि 200सम्म आउने गरेको अस्पतालले जनाएको छ।
नेपालमा चाहिँ वार्षिक सरदर 1000देखि 1500 जति बालबालिकाहरूमा चाहिँ क्यान्सर रोग देखिने अनुमान प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा चाहिँ हामीले त्यो हिसाबले हाम्रो कार्यक्रमहरूलाई अघि बढाइरहेका छौँ र कान्तिकै हेर्ने हो भने पनि कान्तिमा पनि वार्षिक हाम्रो यो वार्डमा या कान्ति अस्पतालमा उपचार लिने या लिन आउनेको सङ्ख्या लगभग 160देखि 200सम्म वार्षिक रहेको छ। त्यस्तै अन्य अस्पतालहरू छन् जसले सेवा दिइरहेको छ, त्यही हिसाबले पनि हामीले चाहिँ त्यो प्रक्षेपण गरेर हामीले चाहिँ वार्षिक करिब 1500 जतिमा हुनसक्छ भनेर अनुमान गरिरहेको छौँ।
चिकित्सकहरूले सो रोगको उपचारका लागि नेपालमा करिब 8 लाख रुपैयाँसम्म खर्च हुने जानकारी गराएका छन्। चिकित्सक सिपाहीका अनुसार परीक्षणका लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च बढ्न सक्नेछ।
दशैंको अग्रिम टिकट बुकिङ असोज 11 गतेदेखि खोल्ने सरकारको तयारी छ। नजिकै गरेको नेपालीहरूको महान पर्व बडा दशैंलाई लक्षित गर्दै घटस्थापनाको एक साता अघि दशैंको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी गरिएको हो। दशैं नजिकैसँगै काठमाडौँमा रहेकाहरूलाई दशैंमा घर जानको लागि अग्रिम टिकट बुकिङको चासो बढ्दै गएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं नजिकिएसँगै सरकारले देशैभर घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खोल्ने तयारी गरेको छ। असोज 11 गतेदेखि दशैंको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी सरकारले गरेको हो। दशैं सुरु हुन 10 दिन मात्रै बाँकी छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आएका नागरिकहरू चाडपर्व मनाउन जन्मथलो जान उत्साहित छन्। त्यस्तै दशैं र तिहार जस्ता पर्व नजिकिएसँगै अग्रिम टिकट कहिलेबाट खुल्छ भन्ने विषय पनि आम नागरिकका लागि अहिले चासोको विषय बनेको छ। यता नजिकिँदै गरेको दशैं, तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी सडक मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक विभागलाई निर्देशन दिइसकेको छ। शनिबार भएको 7 बुँदे सहमति अनुसार सडकको अवस्थालाई मध्यनजर गर्दै अग्रिम टिकट बुकिङ खोल्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकराज गौतम बताउँछन्।
हरेक वर्ष हिन्दूहरूको महान चाड बडा दशैं, तिहार, छठ यो विगतदेखि नै आउने गर्छ र विगतदेखि नै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पूर्व तयारीहरू दशैंको बेलामा काठमाडौँ उपत्यकाबाट बाहिर जाने र देशका विभिन्न ठाउँहरूबाट चाहिँ नि आफ्ना घर फर्किने यात्रुहरूलाई सहज यात्रा गराउन महासङ्घले विगतदेखि नै प्रयत्न गरिरहेको छ र यो वर्षको लागि पनि हामी तयारी गरिसकेका छौँ। र अस्ति असोज 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हामी माननीय मन्त्री देवेन्द्र दाहाल ज्यूको अध्यक्षतामा बैठक बसेर यो दशैंको बेलामा सुरक्षित यात्रा गराउनका लागि यात्रु महानुभावहरूलाई पूर्व तयारी गर्ने सन्दर्भमा, सडकका खाल्डाखुल्टी पुर्ने सन्दर्भमा अनि यात्रु मैत्री काउन्टरहरू हैन, सोधपुछ कक्षहरू निर्माण गर्नका लागि हामी छलफल गरेका छौँ र त्यो दिन चाहिँ नि 5 गते हामी 7 बुँदे चाहिँ नि सहमति गरेका छौँ।
भौगोलिक हिसाबमा प्रतिकूल बाटो, यातायात भाडा दर र ट्राफिक व्यवस्थाले गर्दा यात्रुहरूलाई सेवा दिन गाह्रो पर्ने नेपाल यातायात राष्ट्रिय महासंघले जनाएको छ। यता सरकारले भने अझै पनि टिकट बुकिङको मिति भने निर्धारण गरेको छैन। यस वर्ष थप 300 वटा नयाँ सवारी साधन थप्ने महासंघको भनाइ छ। यात्रुहरूलाई सहज बनाउने उद्देश्यले महासंघले यस वर्ष पनि अनलाइन टिकट बुकिङ समेत गर्ने व्यवस्था मिलाएको छ।
अहिले चाहिँ नि धेरै कुराहरू चाहिँ नि सहज भइसकेको छ र विगतका कमी कमजोरीहरूलाई अध्ययन गरेर नै ती सम्बन्धित कम्पनीहरूले नयाँ प्रविधि प्रयोग गरेका छन् र त्यसो सर्भर डाउन हुने अनि एक्कासी भिड हुने त्यस्तो कुरो नआउला। जहाँसम्म हामी यो वर्ष 15 दिन अगाडि नै तयारी गरिसकेका छौँ भने अहिले यो वर्ष टिकट लिनलाई सहज हुन्छ।
टिकट काट्ने तर टिकट अनुसार सिटमा बसेर यात्रा गर्न नपाउने यात्रुहरूको छुट्टै गुनासो आउने गरेको छ। गुणस्तरीय सडक नहुँदा यात्रामा विभिन्न किसिमका कठिनाईहरू भने यात्रुहरूले भोग्दै आइरहेका छन्। यसपालि भने यस्ता समस्या नआउने सरकारी दाबी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
मिथिला क्षेत्रमा आजदेखि जितिया पर्व सुरु भएको छ। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाए खाए गर्दै आजदेखि धार्मिक विधि अनुसार सुरु भएको हो। तिथिको हेरफेर अनुसार यस वर्ष मिथिलाञ्चलमा आज नहाए खाए विधिबाट सुरु हुने जितिया व्रतमा व्रतालु महिलाहरू मंगलबार बिहान 4 बजेदेखि मंगलबारको दिनभरि र रातभरि तथा बुधबार दिनभर उपवास बस्नुपर्नेछ। एक रिपोर्ट।
सन्तानको दीर्घायुका लागि मैथिली महिलाहरूले गर्ने जितिया पर्व नहाए खाए विधिसँगै सुरु भएको छ। नहाए खाए विधिलाई मिथिलाञ्चलमा पितराइन समेत भनिने गरिन्छ। यसपटक जितिया व्रत भने निकै कठोर रहेको पण्डितहरू बताउँछन्। जितियामा यसपटक व्रतालु महिलाहरूले 36 घण्टा कठोर व्रत गर्नुपर्नेछ। अष्टमी अवधिभर पानी पनि नखाने मान्यता रहिआएको छ। विश्वविद्यालय पञ्चाङ्गका अनुसार अष्टमी मंगलबार साँझ 6:01 21 मिनेटमा सुरु भई बुधबार साँझ 5 बजेर 21 मिनेटसम्म रहनेछ। पण्डित लक्ष्मण पाण्डेका अनुसार अष्टमी मंगलबार साँझ सुरु भए पनि प्रदोष व्याप्नी व्रत भएका कारण मंगलबार बिहानदेखि नै व्रत सुरु गरी बुधबार साँझसम्म बस्नुपर्नेछ।
प्रत्येक घरको जो स्त्री हुन्छ वो लक्ष्मी हुन्छ। लक्ष्मीबाट लक्ष्मीको पूजा गराउँदाखेरि आजको रातिमा हाम्रो जितियाको नियम के छ कि 11 बजे रातमा एउटा आँटाको ठुलो दीप बनाउने, त्यसमा एउटा घीको बत्ती घी हाल्ने, त्यसमा बत्ती हाल्ने, पश्चिम मुहे मुख दियाको गर्ने, आफै पश्चिम मुहे बस्ने, अनि लक्ष्मीजीको पाठ गर्दाखेरि।
कठोर व्रतको रूपमा रहेको जितियाको पहिलो दिन हजारौं महिलाहरूले जनकपुर धामको गंगासागरमा नुहाई स्वर्गीय भएका पूर्वजहरूलाई तेल खरी चढाएका छन्। सोमबार बिहानदेखि सो पोखरीमा नुहाउने र पूजा गर्नेहरूको भीड लागेको थियो। यो तिथिलाई महिलाहरूले नहाई खाए भन्ने गर्दछन्। नहाई खाएको अर्थ चोखो हुनु हो। यस दिन व्रतालुहरूले पवित्र भई घिरौलाको पातमा तोरी वा सर्स्युको तेल र पिना अर्थात खरी चढाएर जिमुतवाहन देवताको पूजा गर्ने गर्दछन्, जसलाई तेलखरी भनिन्छ। यो तेलखरी प्रसाद स्वरूप घरका सबैले टाउकोमा लगाउने गर्दछन्। स्वर्गीय भएका महिला पूर्वजको नाउँमा पहिलो दिन घर घरमा महिलालाई भोजन गराउने परम्परा पनि रहिआएको छ।
अथी तेल खरी निहाय खाइ दिन चढ़े है। आ तब आइ माछ मरुआ सब खाइल जाइ है। बहुत बड़का पाबनि है। भोरमे ओठंग होइ है तऽ चूड़ा दही सब चढ़ेलक खैलक। बिहान भऽ के भरि दिन भरि राति तक एकदम बगैर पानिके रहै पड़ै है। 3 साँझ भऽ जाय तऽ अहू बेर 3 साँझके तिथिके फेरा से 5:20 पर पारन छै, बुझलियै। बहुत कठिनाइ है, लेकिन जितवाहन गोसाइ सबके पार लगबै छथिन।
नहाइ छै, हुनका तेल अथी तेल खरी चढ़बै हनि, तब हुनका सहै हनि। भोरमे लोक फेन चढ़ाके तऽ खाइ है, तकर बादमे फेन ओ भोरमे चढ़तनि तऽ पाबनि तब खतै पीतै, नहि तऽ ओना नहि, साँइ बेटा लागि करऽ पड़ै।
तऽ आइ अपनेके हमरा सबके नहाके आ बबे पुरखा दिसन से हमरा सबके कहि आयल है माय बाबू सब, दादा बाबा सब, तऽ ओही ढङ्गसँ हमहूँ सब करैत चलि एलियै। ताहिके चलते अपनेके आइ नहा खाइके दिन छै। तऽ आइ सब गोरे सबेरमे 7 बजेसँ नहाय लगलैए। गंगा सागरमे बहुत भीड़ छै, तऽ अपनेके गंगा सागरमे सबेरमे नहेलैए, नहाके तेल खरी फूल अगरबत्ती चढ़ेलकैए।
संस्कृतमा जीवित पुत्रिका र मैथिल महिलाहरू जितियालाई आफ्नो सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाउने एउटा उत्साहजनक चाडका रूपमा लिइन्छ र यसलाई जीवित पुत्र पर्वको रूपमा पनि लिइन्छ। यो पर्व आश्विनको अष्टमी तिथिको कृष्ण पक्षको दिन मनाइन्छ। यो पर्व खास गरी आमाहरूले आफ्नो जीवित पुत्रहरूका लागि व्रत बस्ने गर्दछन्। महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरी भगवान जित महान गोसाईको पूजा आराधना गरी कठोर व्रत बस्ने परम्परा रहिआएको छ।
अब इकोनोमिक न्युज। बैंक तथा वित्तीय संस्थाले दिने ऋणको ब्याजदर एकल अङ्कमा आएसँगै महँगिएको सुनचाँदी धितो राखेर ऋण लिनेहरू बढ्न थालेका छन्। सुनको मूल्य बढ्दा धितोको मूल्याङ्कन समेत बढ्ने हुँदा घटेको ब्याजको मौका छोपेर ऋण लिनेहरू बढेका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार एक महिनामै सुनचाँदी धितो राखेर ऋणीले बैंक तथा वित्तीय संस्थाहरूबाट 1 अर्ब 73 करोड रुपैयाँ बराबरको कर्जा लगेका छन्। गत असार मसान्तसम्म सुनचाँदी धितो बापत 58 अर्ब 48 करोड रुपैयाँ कर्जा प्रवाह भएको थियो। साउनमा आउँदा यस्तो कर्जा 60 अर्ब 21 करोड रुपैयाँ पुगेको हो। सोमबार सुनको मूल्य 1,59,200 रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। सुनले मूल्यमा नयाँ रेकर्ड कायम गरिरहँदा ऋणीले त्यसको फाइदा उठाउँदा धितो राखेर कर्जा लिन थालेका हुन्। विगतका वर्षहरूको तुलनामा यो वर्ष सुन धितो राखेर प्रवाह हुने कर्जा बढ्ने सम्भावना छ। आर्थिक वर्षको पहिलो महिना साउनमै करिब 2 अर्बले कर्जा गएपछि यो वर्ष अन्य वर्षहरूभन्दा बढी कर्जा जाने देखिएको छ। केन्द्रीय बैंकका अनुसार आर्थिक वर्ष 2077-78मा 43 अर्ब 11 करोड रुपैयाँ बराबरको सुन धितो राखेर ऋणीले कर्जा लगेका थिए भने आर्थिक वर्ष 2078-79मा 52 अर्ब 78 करोड रुपैयाँ कर्जा लगेका थिए।
त्यसैता आर्थिक वर्ष 2079-80मा 55 अर्ब 53 करोड रुपैयाँ ऋण लिएका ऋणीले गत आर्थिक वर्ष 2080-81मा 58 अर्ब 48 करोड रुपैयाँ सुन धितो राखेर कर्जा लगेका हुन्। साउन महिनामा यस्तो कर्जा 2.9% बढेर 60 अर्ब 21 करोड रुपैयाँमा पुगेको छ। अब इन्टरनेसनल न्युज। इजरायलले लेबनानमा गरेको आक्रमणमा 100 जना भन्दा धेरैको ज्यान गएको छ। 450 जना भन्दा धेरै घाइते भएको समाचार संस्था रोइटर्सले जनाएको छ। बिहानदेखि अहिलेसम्म इजरायलको लेबनानमा 300 वटा रकेट आक्रमण गरेको बीबीसीले जनाएको छ। मारिने मध्ये धेरैजसो बालबालिका, महिला र स्वास्थ्यकर्मी छन्। यसअघि सीमा क्षेत्रमा आक्रमण गरिरहेको इजरायलले आज लेबनानको राजधानी सहित घना बस्तीमा अन्धाधुन्द आक्रमण गरिरहेको छ। आज लेबनानका मन्त्रीसहित सर्वसाधारणलाई सहर छाड्न भन्दै नचिनेको नम्बरबाट फोन र म्यासेज पुगेको थियो। म्यासेजमा हिजबुल्लाहको अखडा रहेका सबै ठाउँबाट 1 किलोमिटर पर रहने भनिएको छ। यो म्यासेज इजरायलकै खुफिया एजेन्सीले पठाएको अनुमान छ। लेबनानको विद्रोही समूह हिजबुल्लाह र इजरायलबीच लामो समयदेखि युद्ध रहेकोमा पछिल्ला केही दिनमा युद्ध चर्किएको छ। हिजबुल्लाहलाई इरानले सहयोग गरिरहेको छ।
अब स्पोर्ट्स न्युज। 3 जना खेलाडीले ह्याट्रिक गरेपछि विभागीय टोली एपीएफले सुदूरपश्चिम प्रदेश विरुद्ध एन्फा महिला लिगकै सबैभन्दा फराकिलो जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा एपीएफले 19-0 गोलले विजय भयो। यसअघि अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले सुदूरपश्चिम विरुद्ध नै 14-1 को सजिलो जित हात पारेको थियो। जितसँगै शीर्ष स्थानमा रहेको एपीएफले 8 खेलमा 22 अङ्क पुर्याएको छ। समान खेल खेलेको सुदूरपश्चिम अङ्कविहीन छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङ र अनिता केसीले समान 4 गोल गरेका छन्। प्रीति राईले 3 गोल गर्दा कुसुम खतिवडा र सविता राणा मगरको नाममा समान 2 गोल रह्यो। सरू लिम्बू र रेणुका हमालले समान 1 गोल आफ्नो नाममा टिपाइन्, 2 गोल भने आत्मघाती रह्यो। यस्तै आजै भएको पहिलो खेलमा रौतहटको चन्द्रनिघा चन्द्रपुर नगरपालिका र कोशी प्रदेश बीचको खेल बराबरीमा रोकिएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा चन्द्रपुर र कोशीले 1-1 गोल गरेका हुन्। चन्द्रपुरका लागि सुनिता सुनार र कोशीका लागि ममता राउतले गोल गरेका थिए। बराबरीसँगै कोशी 8 खेलमा 11 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। चन्द्रपुर 7 खेलमा 8 अङ्कसहित 7औं स्थानमा छ। दोस्रो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश खेलेका हुन्। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले श्रीलङ्कालाई पराजित गरेको छ। भुटानको चाङ लिमिङ थाङ स्टेडियममा सोमबार भएको खेलमा नेपालले श्रीलङ्कालाई 4-0 गोल अन्तरले हराएको हो। नेपालका लागि सुजन डंगोलले ह्याट्रिक तथा विज्ञान खड्काले 1 गोल गरेका थिए। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलले पराजित भएको थियो। श्रीलङ्कालाई पराजित गरेसँगै नेपालले 3 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपालले अब समूह चरणको अन्तिम खेलमा बुधबार घरेलु टोली भुटानसँग खेल्नेछ। समूह एमा भारत, मालदिप्स र बङ्गलादेश छन्। प्रतियोगितामा शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल खेल असोज 12 गते शनिबार र फाइनल खेल असोज 14 गते सोमबार हुनेछ।
आईसीसी एकदिवसीय लिग 2 सिरिज खेलिरहेको नेपाली टोलीले लय बिर्सिएको छ। क्यानाडामा जारी सिरिजमा नेपाली टोलीले 3 खेल खेलिसक्दा समेत जित निकाल्न सकिरहेको छैन। बलिङमा ठिकठाक रहेको नेपाली टोलीको हारको मुख्य कारण ब्याटिङ बनेको छ। पछिल्लो समय मुख्य प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलको रणनीतिमा समेत कमजोरी देखिएको छ। टोलीको कमजोर प्रदर्शनले नेपाली समर्थक भने निराश बनेका छन्। एक रिपोर्ट।
क्यानाडामा जारी आईसीसी विश्वकप लिग 2 ओडीआई सिरिज खेलिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले खराब प्रदर्शन गरिरहेको छ। सुरुवाती 3 खेलमा नेपालले जित निकाल्न सकेको छैन। युवा स्टार रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोलीले लय समाउन सकिरहेको छैन। अघिल्लो पटक लिग 2 को मान्यता कायम गर्न 12 खेलमा 11 जित निकालेर चर्चा कमाएको नेपाली टोली यति बेला सुपर फ्लप साबित भइरहेको छ। यही प्रदर्शन र नतिजा कायम रहे नेपाली टोलीले लिग 2 को मान्यता जोगाउन नसक्ने देखिएको छ। त्यसो त नेपाललाई 10 वर्षपछि टी20 विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका मुख्य प्रशिक्षक मोन्टी देसाईको रणनीति समेत फेल खाइरहेको छ। पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो हार बेहोरेको नेपाली टोलीले दोस्रो खेलमा चिर परिचित ओमनसँग 1 विकेटको हार बेहोरेको थियो। तेस्रो खेलमा घरेलु टोली क्यानाडासँग 5 विकेटको फराकिलो हार बेहोरेको नेपाली टोलीलाई जित निकाल्न सङ्घर्ष गर्नु परेको छ। 3 खेल खेलिसकेको नेपालले श्रीलङ्काको अन्तिम खेल खेल्न बाँकी छ। ओमनसँग नेपालले दोस्रो तथा सिरिजको अन्तिम खेल मंगलबार खेल्नेछ। खेल नेपाली समय अनुसार राति 8:45 सुरु हुनेछ। उक्त खेलमा नेपाल सान्त्वना जितको खोजीमा रहनेछ। लगातार हारको पीडा भुलाउन नेपाली टोलीले जित निकाल्नुको विकल्प हुने छैन। यता नेपाली समर्थकले टोलीको आलोचना गरिरहेका छन्। अनपेक्षित नतिजाको शिकार भएपछि नेपाली समर्थकले आलोचना गर्न स्वाभाविक समेत बनेको छ। कहाँ चुक्दैछ नेपाली टोली? आईसीसीको एकदिवसीय विश्व र्याङ्किङमा क्यानाडा र ओमनभन्दा अघि रहेको नेपाली टोलीको खराब नतिजाबारे विश्लेषण भइरहेको छ। एकदिवसीय विश्व र्याङ्किङमा नेपाल 16औं स्थानमा रहेको छ। ओमन 18औं स्थानमा हुँदा क्यानाडा 19औं स्थानमा रहेको छ। विश्व र्याङ्किङमा अगाडि रहे पनि नेपाली टोलीलाई ओमन र क्यानाडाले पराजित गरिरहेका छन्। समान हैसियतमा रहेका टोली विरुद्ध नेपाली खेलाडीले खराब प्रदर्शन गरिरहेका छन्। नेपालको टप अर्डर ब्याटिङ लाइन कमजोर बन्नु हारको मुख्य कारण बनेको छ। बलिङमा ठिकठाक रहेको नेपाली टोलीको टाउको दुखाइको विषय ब्याटिङ बनेको छ। मुख्य प्रशिक्षक मन्टी ब्याटिङ प्रशिक्षकका रूपमा समेत गनिन्छन्, तर पछिल्लो समय नेपाली ब्याटिङ लाइन ध्वस्त बनेको छ। अर्को मुख्य समस्या नेपाली ओपनर जोडीमा देखिएको छ। ओपनर कुशल भुर्तेल र आसिफ शेख खराब लयबाट गुज्रिरहेका छन्। उनीहरूको अलावा कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल समेत फर्ममा नहुँदा नेपाली टोलीले हार बेहोरिरहेको छ। पहिलो खेलमा प्लेइङ 11मा मौका पाएका भुर्तेल, ऐरी र मल्ललाई दोस्रो तथा तेस्रो खेलमा विश्राम दिइएको छ। तर पनि नेपाली टोलीले सोचे अनुसार प्रदर्शन गर्न सकेन र लगातार हारको शिकार बनिरहेको छ। यस्तो अवस्थामा नेपाली टोलीले धैर्य भएर खेल्न जरुरी देखिन्छ। प्लेइङ 11मा खेलाडी परिवर्तनले समेत फरक नपारेपछि प्रशिक्षक मन्टीलाई चुनौती थपिएको छ। बलरको भरमा नेपाली टोली। नेपालका नियमित बलरले निरन्तर लय गुमाउँदा अलराउन्डर र बलरले नेपाली टोलीलाई सम्मानजनक हारको अवस्थामा पुर्याउने गरेका छन्। तीनवटै खेलमा नेपाली ब्याटिङ लाइन सुपर फ्लप हुँदा नेपाली बलरले दोहोरो खेल पस्किरहेका छन्। बलद्वय सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र अलराउन्डर गुलसन झाले सम्मानजनक खेल खेलिरहेका छन्। पहिलो खेलमा क्यानाडा विरुद्ध सोमपाल कामीले 2 तथा सन्दीप र गुलसनले समान 1 विकेट लिएका थिए। ब्याटिङमा सन्दीपले 22 रन, गुलसनले 15 रन तथा करणले 27 रन जोड्दा नेपालले सम्मानजनक लक्ष्य दिएको थियो। यस्तै दोस्रो खेलमा अलराउन्डर गुलसन झाले शानदार प्रदर्शन गर्दा नेपाली टोलीको इज्जत जोगिएको थियो। नभए नेपाली टोलीले नमिठो हार बेहोर्न पुग्ने थियो। बलिङ र ब्याटिङमा चम्किएका गुलसनले अर्धशतक सहित 5 विकेट लिएर विश्व कीर्तिमान कायम गर्दा टोलीले ओमनसँग 1 विकेटको झिनो हार बेहोर्न पुगेको थियो। उक्त खेलमा समेत नेपालको शीर्ष ब्याटिङ लाइन ध्वस्त भएको थियो। गुलसनले 53 रनको योगदान सहित 5 विकेट लिँदा सोमपालले 20 रन, सन्दीपले 11 रनको योगदान दिए। तेस्रो खेलमा समेत उही कथा दोहोरियो। नेपालको शीर्ष क्रमका ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बरु बलर सन्दीप, सोमपाल र करणले प्रतिस्पर्धात्मक योगफलतर्फ नेपाली टोलीलाई दोहोऱ्याए। सन्दीपको 49 रन, सोमपालको 21 रन र करणको 24 रनको मद्दतमा नेपाली टोली लज्जास्पद हार हुनबाट जोगिन सफल भयो। लिग 2मा 7 खेल खेलेको नेपाली टोलीले एक खेल मात्रै जित निकाल्दा 6 खेलमा हार बेहोरेको छ। अङ्क तालिकामा 2 अङ्क जोडेको नेपाल पुछारको दोस्रो नम्बरमा छ। 8 टोली सहभागी लिग 2 को पुछारमा युएई रहेको छ। 5 खेल खेलेको युएई 1 जित र 4 खेलमा हारसहित 2 अङ्क जोड्न सफल भएको छ।
लिग 2 तालिकाको शीर्ष स्थानमा क्यानाडा रहेको छ। 11 खेलमा 14 अङ्क जोडेको क्यानाडाले 7 खेलमा जित र 4 खेलमा हार बेहोर्दा 14 अङ्कसहित शीर्ष स्थान कब्जा गरेको हो। क्यानाडा सिरिज खेल्नु अघि नेपाली टोलीले विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतीय भूमिमा 2 साता विशेष प्रशिक्षण गरेको थियो। तथापि नेपाली टोलीले सोचे अनुसार प्रदर्शन गर्न सकिरहेको छैन। यस्तोमा पछिल्लो समय नेपाली टोलीको कमजोर प्रदर्शनले लिग 2 को मान्यता जोगाउन समेत सङ्घर्ष गर्नुपर्ने चुनौती थपिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रासोपा सभापति लामिछानेको विषयलाई लिएर पक्ष र विपक्षमा विरोध प्रदर्शन। छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अनुमति दिँदा प्रसाई भने वीर अस्पतालमा भर्ना। नेकपा एकीकृत समाजवादीभित्र आन्तरिक कलह चुलियो। पराजित र असन्तुष्ट नेताहरू व्यवस्थापन गर्न माधव नेपाललाई चुनौती। दशैंको अग्रिम टिकट बुकिङ असोज 11 गतेदेखि खोल्ने सरकारको तयारी। सडकको दुरावस्थाले दुर्घटना निम्तिन सक्ने भन्दै सरकारको आलोचना। इजरायलले लेबनानमा गरेको आक्रमणमा एकै दिन 100 जनाको मृत्यु, 450 बढी घाइते, मारिनेमा अधिकांश महिला बालबालिका रहेको दावी। र 3 खेलाडीको ह्याट्रिकसँगै एन्फा महिला लिगमा एपीएफको फराकिलो जित, सुदूरपश्चिम 19-0 गोल अन्तरले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।